दर्शकहरू नमस्ते, mobileskhabar.com को च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी ग्यालेक्सी एस सेभेनको रिभ्यू गर्दैछौँ। अहिलेको चर्चित फोन मध्येको एउटा ग्यालेक्सी एस सेभेन, जुन सामसुंगले अहिले भर्खरै बजारमा ल्याएको छ। यो फोन हेर्दाखेरि निकै आकर्षक देखिन्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसको वरिपरि यो साइडमा मेटल फ्रेम युज गरिएको छ भनेदेखि यसको अगाडि र पछाडि ग्लास कभर गरिएको छ, जसलाई हामीले अगाडिपट्टि 2.5D glass छ भनेदेखि रियरमा 3D glass प्रयोग गरिएको छ। र यसको डिजाइन निकै आकर्षक देख्नुहुन्छ, समाउँदा पनि निकै ह्यान्डी लाग्दछ र एकदमै राम्रोपूर्वक तपाईँले समाउन सक्नुहुन्छ, यसमा चिप्लिने डर हुँदैन। त्यस्तै यसमा 5.1 इन्चको QHD AMOLED super AMOLED display प्रयोग गरिएको छ, जुन निकै आकर्षक पनि छ। यो फोनको चिपसेटको कुरा गर्दाखेरि यसमा एक्सनोज चिपसेट प्रयोग गरिएको छ, जुन सामसुंगले हाई रेन्जमा प्रयोग गरेको चिपसेट मध्येमा आफ्नो इनहाउस र इनबिल्ट चिपसेट मध्येमा एउटा हो। नेपालमा यो चिपसेटमा मात्रै एस सेभेन उपलब्ध छ भनेदेखि यसको मेमोरीको कुरा गर्दा 4 GB RAM राखिएको छ र यसमा स्टोरेज 32 GB को स्टोरेज रहेको छ। 32 GB लाई तपाईँले माइक्रो एसडी कार्डद्वारा 200 GB सम्म पुर्याउन सक्नुहुन्छ भनेदेखि यसमा ब्याट्रीको कुरा गर्दाखेरि 3000 mAh को ब्याट्री हामीले यसमा देख्न सक्छौँ, जुन सामान्यतया तपाईँले मजाले चलाउँदाखेरि पनि लगभग एक दिनसम्म पुग्दछ। त्यस्तै यसमा ड्युल सिम ट्रे, यसको माथिल्लोपट्टि ड्युल सिम ट्रे राखिएको छ, जहाँ तपाईँले सिम र यसमा माइक्रो एसडी कार्ड प्रयोग गर्न सक्नुहुन्छ आफैले खोलेर, र यसमा पिन युज गरेर तपाईँले माइक्रो एसडी कार्ड र सिम राख्न सक्नुहुन्छ। त्यसै गरी यसको नेटवर्कको कुरा गर्दा 4G network छ। यसमा 4G LTE CAT 9 भन्ने यसमा नेटवर्क सिस्टम राखिएको छ भनेदेखि यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष यो वाटर रेसिस्ट छ। वाटर रेसिस्ट र डस्ट प्रुफ भएको हुनाले यसलाई इन्टरनेसनल्ली IP68 को सर्टिफिकेट पनि प्राप्त छ। त्यसै गरी यसमा तपाईँले हेर्न सक्नुहुन्छ, सबैभन्दा अहिले फोनहरूमा सबैभन्दा खोजिने चिज भनेको क्यामेरा हो। यसको क्यामेरा पनि निकै शक्तिशाली क्यामेरा छ। यसमा अग्रभागमा हेर्नुभयो भनेदेखि तपाईँले 12 मेगापिक्सेलको क्यामेरा देख्न सक्नुहुन्छ, जसमा हामीले ड्युल पिक्सेल प्रयोग गरिएको देख्न सकिन्छ। सामसुंगले यसमा ड्युल पिक्सेल प्रयोग गरेको उल्लेख गरिसकेको छ। अग्रभागमा 12 मेगापिक्सेलको शक्तिशाली क्यामेरा छ भनेदेखि सेल्फीका लागि 5 मेगापिक्सेलको क्यामेरा छ। त्यस्तै यसको क्यामेराले HDR video पनि खिच्न सक्दछ, जुन निकै सशक्त भिडियोको रूपमा हामीले प्रयोग गर्न सक्दछौँ। त्यसै गरी यसमा अरू अन्य फिचरको कुरा गर्दाखेरि वाइफाई छ, ब्लुटुथ 4.2 भर्सन छ भनेदेखि USB पनि छ र NFC near field communication पनि यसमा प्रयोग गरिएको छ। यो संसारभर विश्व बजारमा चारवटा कलरमा उपलब्ध छ। एउटा ब्ल्याक ओनिक्स, अर्को गोल्ड प्लाटिनम, अर्को व्हाइट पर्ल र सिल्भर टाइटानियम, चारवटा कलरमा उपलब्ध छ। र तपाईँले आफूले चाहेको मन परेको कलरमा यो फोन चुज गर्न सक्नुहुन्छ। नेपाली बजारमा यो फोन उपलब्ध भइसकेको छ। सामसुंगले यो फोन नेपालमा भर्खरै केही समय अगाडि मात्रै लन्च गरेको हो र यसको प्राइस नेपाली बजारमा 77,900 रुपियाँ राखेको छ। र सामसुंगले यो फोनको प्री बुकिङमा केही स्पेसल अफरहरू राखेको थियो भनेदेखि अहिले त्यो चाहिँ हटाइसकेको हामीलाई जानकारी दिएको छ। यहाँहरू हेर्दै हेर्नुहोला mobileskhabar.com। हामी अन्य रिभ्यूहरू पनि गर्ने नै छौँ आगामी दिनमा। धन्यवाद।